हाम्रो धर्मगुरुहरूले तयारी गर्दैछ। यसलाई के भन्छ हाम्रो दिदीहरू भाउजूहरूले? भ्याएको यो? भ्याएको? के भुटेको बुहारी? यता बुहारी। अब तकरिबन हाम्रो सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म सानो भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज हाम्रो स्वर्गीय हुकुमसिंह भथेको भोलि 13औँ पुण्यतिथि आर्गुको काटकुट भनौँ या तयारीको लागि यहाँ हामी सबै भेला भएको छौँ र हामी सबै भेला भएर भोलिको तयारी गरेको सानो भिडियो हजुरहरूको माझ लिएर आइसकेको छु। हेरेर साथ दिनुहोला भन्दै म भिडियोलाई अगाडि। यो हाम्रो श्री नेखोल बडा भुक देउराली तमु समाज घर हो र यहाँ हजुरहरूलाई हरेक चिजको सुविधा छ। तपाईँहरूले बुकिङ गर्न सक्नुहुन्छ। बुकिङको लागि जो कि अगाडि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र यहाँ हाम्रो गुम्बा पनि छ। गुम्बामा हजुरहरूको अर्गुँ भयो, बिहा वर्तमान पूजा सबै चिज गर्न सक्नुहुन्छ। र धर्मगुरुको पनि हजुरहरूले धर्मगुरु नि हजुरहरूले पाउन सक्नुहुन्छ हजुरहरूले चाह्यो भने। र हाम्रो समाजघरमा आउँदाखेरि हजुरहरू जो मैले नम्बर देखाएको छ त्यो नम्बरमा आएर सम्पर्क गर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। लोकेसन भन्नुपर्दाखेरि एयरपोर्ट, जो कि नयाँ एयरपोर्ट जाने गेटको ठिक अपोजिट श्री नेखोल बडा भुक देउराली तमु समाजको ठुलो बोर्ड र धेरै झन्डाहरू, तमु झन्डा लगाएको घर छ। त्यही घर नै हाम्रो श्री नेखोल बडा भुक देउराली तमु समाज घर हो र हजुरहरूले सम्पर्क गरेर आउन सक्नुहुन्छ। हाम्रो आमा पार्टीले तोरण बुन्दै हुनुहुन्छ। यसलाई के भन्छ? तोरणै भन्छ नि होइन? तोरण बुन्दै हुनुहुन्छ। यता यति बुनेर यतातिर यसलाई एउटा नाङ्लोमा हाल्नुपर्ने। ऊ त्यहाँको लागि हो कान्छा बाउ। भोलिको तयारीको लागि।
अनि त्यो गर्ने बेलामा
हाम्रो धर्मगुरुहरूले तयारी गर्दैछ। यसलाई के भन्छ अरे? कैदु? हँ? के भन्छ अरे? के?
अब यो हाम्रो लामोमा चाहिँ तोर्मा।
तोर्मा?
अब गुरुङमा चाहिँ, गुरुङ भाषाबाट चाहिँ कैदु।
पहिलादेखि हामीले कैदु भनेर जान्ने थियो, तर आज थाहा लाग्यो तोर्मा भन्ने रहेछ होइन। यो के अरे?
बाहुनले मूर्ति हुन्छ।
बाहुनले मूर्ति भन्छ नि, तर मूर्ति होइन नि।
मूर्ति त होइन के अरे, यो मूर्ति भनेको त छुट्टै हुन्छ।
भोलिको बिल्कुल तयारी हुँदैछ। हाम्रो धर्मगुरुहरूबाट तोर्मा बनाउँदै हुनुहुन्छ। यो डल्लोलाई के भन्छ नि हिसे? यो अहिले डल्लो बनाउने।
पिठो भन्छ, अब एउटा डेकोरेसन गर्दैछु मैले।
ए, अहिले डेकोरेसनको लागि हो। अहिले उनीहरूले हल्का तयारी गर्दैछ। रेडी भएपछि म हजुरहरूलाई देखाउने छु। तकरिबन कति किलोको बन्यो यो?
10 किलो।
10 किलोको।
मेरो भाइले मुछ्दैछ।
आफ्नो आफ्नो काममा व्यस्त छन् हाम्रो गुरुहरू। त हाम्रो दिदीहरू भाउजूहरूले के ऊ बनाउनु भएको? हजुर, ल नमस्ते।
हाम्रो दिदीहरू दुईजना भाउजू दुईजना दिदी, ल कस्तो ठ्याक्क मिलेर बस्नुभएको तपाईँहरू। यो के बनाउनु भएको अरे दिदीहरूले? दार होइन, बत्तीको दार, बत्तीको दार बनाउँदै हुनुहुन्छ। किनकि त्यो ठुलोवालाको दिदी हाम्रो के अरे भोलि हाम्रो स्वर्गीय हुकुमसिंह भथेको 13 दिने पितृकार्य, अनि हामीले गुरुङ भाषामा आर्गु पनि भनिन्छ, आर्गु छ। उसको तयारीको लागि हामी सबैजना जुटेको छौँ। श्री नेखोलबरा भुकुदेउराली तमु समाजको गुम्बा घर अहिले यस्तो छ। केही छिनपछि हाम्रो धर्मगुरुहरूले पुरा कैदु तोर्मा बनाउँदै हुनुहुन्छ र सजाउने छ। अहिले हल्का फुल्का कामहरू चल्दैछ। पङ्खाको अलिकति यता छ नि त, पङ्खाको जरामा बसे पो हावा चल्छ त।
होइन, जे भने यस्तो पावरफुल छ त नि।
चल यसो छ, हल्का माथि उ भएर ओपन भएर अब टर्च लाउँदैछ, टर्च लगाएपछि शीतल हुन्छ। एकजना ल यहाँ चाहिँ बथेको फोटो टार्छ त यहाँ। ल यो तोरण चाहिँ यसमा लगाउँछ, भोलि देखाउने छु। ल अहिले तकरिबन तकरिबन काम भ्याएर यहाँ गफमा चल्दैछ। भ्याएको यो भ्याएको यताको काम तकरिबन तकरिबन के भुटेको बुहारी? झिला झिले भोलिको लागि झिले झिल्के होइन, झिल्के होइन, यो झिलिङ्गा हो। झिल्के भने त अर्को हुन्छ। यता बुहारीहरूले झिले भुट्दै रहेछ। ल अब तकरिबन तकरिबन हाम्रो धर्मगुरुहरूले रेडी बनाइसक्नु भएको छ। किन समातेर बसेको नहरेर?
होइन, बन्दै मलाई गाह्रो पनि लाग्छ।
यता पनि भ्याइसकेको रहेछ, म अहिले आउँछु है। ल अब हाम्रो धर्मगुरुहरूले तकरिबन तकरिबन रेडी गरिसक्नु भएको रहेछ। तयारी त भएको छैन, बिल्कुल रेडी त भएको छैन, हुँदैछ।
हजुर
ल मैले
गर्मीले भएर च्याट परेछ।
यहाँ हाम्रो गुम्बा एकदमै रेडी भइसकेको छ। मैले अघि नै पनि भनिसक्यो कि हजुरहरूले केही पूजापाठ गर्नु छ भने हाम्रो गुम्बामा पनि गर्नु सक्नुहुन्छ र हाम्रो गुम्बामा पूजापाठ राख्नु छ भने धर्मगुरुहरूको पनि प्रबन्ध हुन्छ। हजुरहरूलाई मैले बोर्डमा नम्बर देखाइसक्यो, हजुरहरूले नम्बरमा कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। ल यहाँ एकदमै हाम्रो तयारी बिल्कुल भइसक्नु लाग्यो।
फोरा पिन्ची दादै लिसिम चुम आजि पाम बेले धुस मनमा बेलिम चुम खापि काडी का एउटा त थाम मात्रै चाहे कोरे योपालि त्यो मुटुलाई।
तयारी भइसक्यो बाबु। ल अब बिस्तारै हाम्रो ए हो ल ल हाम्रो यस्तो के अरे जग्गा यस्तो राम्रोसँग सजाइदिनु भयो हाम्रो धर्मगुरुहरूले।
म त यहाँ त्यो हल्का यसो स्टोरीमा हालिदिउँ भनेर हान्नु जानु गर्नु।
धर्मगुरुहरूलाई धेरै धेरै धन्यवाद। ल बाबु, यो माथिको लागि के भन्छ अरे?
यो नरसिटो हो। यसमा चाहिँ अब 100वटा देव शिव र ठुवा भन्छ, अब शान्ति र क्रान्तिका देवहरू भनिन्छ नि।
हजुर
यसमा चाहिँ 58 क्रान्ति 3 तलासम्म छन्, 58वटा क्रान्तिका देवहरू देवताहरू र 42 शान्तिका देवहरू माथि छन्।
हजुर
र हामीले पाप गर्यो भने यस्तो हुन्छ अरे के भए
ए तल जो तल, हजुर, यो तल 3 तलासम्म भएको जति हामीले पाप गऱ्यो भने त्यस्तो हो नि, अगर धर्म गऱ्यो भने फेरि माथिको जस्तो।
तिन तलासम्म छ नि, यस्तो हुन्छ अरे कि। ल हेर्नुहोस्, पाप गर्यो भने माथिको देवताहरूको चाहिँ लोकमा हामी चाहिँ पुग्न सकिन्छ भनेर भनिन्छ।
ए उहाँ गएर आएको हो, हामीले बास पाउँछ होइन।
हजुर, thank you भाइ।
ल एकदम भोलिको लागि एकदमै रेडी भइसक्यो हाम्रो।
भन्दा राम्रो मनुष्य चोला भनिन्छ नि, तर मनुष्य चोला झन् झन् दुःख छ। हुन त यो आँखाले नि देखिन्छ, कानले, आँखाले देखेपछि मन परेको कुरो आफूलाई किन्न मन लाग्छ, तर छैन, आफूसँग छैन भने सक्दैनौँ। त्यसले गर्दा यो अब कानले सुनेपछि कहिले राम्रै कुरा सुन्यो भने खुसी लाग्छ, नराम्रो कुरा सुन्यो भने दुःखी लाग्छ। हो, त्यसले गर्दाखेरि अब जिब्रोले चाख्दाखेरि कति मिठो रहेछ, ओहो अलि धेरै खान पाए हुन्थ्यो। त्यही भएर हाम्रो मनुष्यलाई एकदम गाह्रो छ के, जे चिज पनि धेरै लोभै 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 लोभ छ। त्यसले गर्दाखेरि त्रिरत्न भगवानप्रति हजुरहरूको चाहिँ पितृलाई आफ्नो आफ्नो चाहिने अनुसार आजको यो लपा लसीपसी पनि भन्छ। लसीपसी भनेको धेरै पुरानो हुन्छ। यसको चाहिँ हाम्रो यो 49 भित्रको घेवाले गर्दा लपा भनेर भनिन्छ। उहाँलाई निमन्त्रण गर्ने बेलामा हजुरहरूले यो मेन्डल हामीले गर्न लगाइरहेका छौँ। हजुरहरूले चाहिँ आफ्नो पितृलाई चाहिँ सम्झेर होइन, अनि त्रिरत्न भगवान्हरूलाई सम्झेर हाम्रो पितृ जहाँ भए तापनि छिटोभन्दा छिटो अमिताभ बुद्धको चाहिँ भूमिमा उहाँले चाहिँ जन्म लिन सक्नुभयो भगवान् भनेर चाहिँ हजुरहरूले समातेर उभिदिनुहोस्। र अहिले अब जति पनि अब हजुरहरूले यो मेन्डल बरु आफूले सकेको दान गर्नुभएको छ है, त्यही मेन्डलमा चाहिँ जम्मा गरेर तिन तिनचोटि छ्यापछि गरेर बस्दिनुहोस् है त।
ले झन् प्रियाम त्यो पकाउनु पर्छ।
भात पकाउने हो।
ल, आज हाम्रो पितृलाई निमन्त्रण गर्ने पूजा भोलिबाट पूजा हुनेछ। आज चाहिँ पूजा सम्पन्न भयो। र आजको भिडियो पनि म यहीँ एन्ड गर्छु र भोलि फेरि सुरुदेखि अलिअलि भिडियो लिएर हजुरहरूको माझमा आउनेछु र हेरेर साथ दिनु होला भन्ने म बिदा हुन्छु। बाई।